पानीपुरी को बेच्दैनन्? पहाडी समुदायको साथी बेच्दैनन्? फोहोर को टिप्दैन? पहाडी समुदायको टिप्दैन, मधेसको मात्र टिप्छ। अनि त्यसपछि चिया को बेच्छ? घरको बनाउँछ, सबैको बनाउँदैन। मधेस पनि नेपालको हो। कर्णालीले ढोक्दे, जनकपुरलाई ठोक्दे, के हो यो? जितभन्दा पनि एउटा कुराले के दुःख लागेको छ भन्दाखेरि जुन अनुसारले जनकपुर बोर्डसँग व्यवहार गरिदिनु भएको छ त्यो एकदमै कदापि पनि त्यो मान्य हुने छैन। मधेस प्रदेश भनेपछि 8वटा 7वटा प्रदेशमध्ये एउटा प्रदेश हो, तर हामीलाई यस्तो किन? जुन हामीलाई मान्छे गन्दैनौँ, मान्छे एक मान्छेले अर्को जहाँसुकैको भए पनि हामीलाई के भन्छ उहाँलाई आदर गर्नुपर्छ नि। हामी जित्यौँ, खुसी छौँ, हार्यो पनि र आज जितेर फाइनल पुगेको छौँ, एकदम गर्वको कुरो हो। र मलाई जितभन्दा पनि एउटा कुराले के दुःख लागेको छ भन्दाखेरि जुन अनुसारले हामी एउटा मधेस बनेर नेपालको एउटा प्रदेश हो र एनपिएलमा खेलाइने 8वटा टिममध्ये सबै नेपालकै हो, बाहिरको ल्याएर खेलाएको छैन। तर जुन अनुसारले सबै साथीले 7वटै लगभग भन्दा हुन्छ, 7वटै टिमले जुन अनुसारले जनकपुर बोर्डसँग व्यवहार गरिदिनु भएको छ त्यो एकदमै कदापि पनि त्यो मान्य हुने छैन, स्वीकार्य हुने छैन। यसको लागि हामी के भन्छ आवाज उठाउँछौँ पनि र हाम्रो आफ्नो पहिचानको लागि हामी अब मधेस प्रदेश भनेपछि 8वटा 7वटा प्रदेशमध्ये एउटा प्रदेश हो, तर हामीलाई यस्तो किन? वर्णको आधारमा, भाषाको आधारमा हामी नेपाली होइनौँ, जाति समुदायको आधारमा जहिले पनि आज पनि त्यो माइकमा जुन डिजे बज्छ त्यसमा पनि क्राउडमा आइरहेको थियो, के भन्छ कर्णालीले ढोक्दे, जनकपुरलाई ठोक्दे, के हो यो?
हो, यो त्यसपछि
यो त अलिकति भएन नि। यो कुराको लागि म सम्पूर्ण टिमलाई पनि, खेल प्रेमीलाई पनि, खेल छ भनेपछि खेललाई सम्मानजनकपूर्वक हेरिदिनुहोस्। खेलाडीहरूले खेलिराख्नु भएको छ, उहाँको प्रतिस्पर्धा आफ्नो ठाउँमा छँदैछ, खेल हार्ने हो जित्ने हो। हामी सबै पहिला यो एनपिएल हुनुभन्दा पहिला हामी एउटा नेपाल क्रिकेटको खेल प्रेमी हो। अहिले आफ्नो आफ्नो ठाउँ भएर एउटा एउटा टिमलाई सपोर्ट गर्नु भएर हामी आफै जनकपुरको भएर जनकपुर बोर्डलाई सधैँ नै सपोर्ट गर्दै आएको छु र गर्दै रहने पनि छु। र यो सक्ने बित्तिकै हाम्रो फेरि पनि अर्को नेपाल राष्ट्रको टिमको खेल हुँदैछ, त्यसमा पनि फेरि हामी नेपालकै जर्सी लगाएर यही ग्राउन्डमा आउँदैछौँ। र त्यसैको लागि सम्पूर्णलाई म अनुरोध गर्दैछु के भन्दाखेरि मधेस पनि नेपालको हो। यो कुरामा तपाईँहरू के गर्नुभयो भने यो चाहिँ अब उग्र रूप लिन सक्ला भन्ने कुरा यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अनुरोध गर्दछु। कृपया कसैलाई वर्णको आधारमा कालो छँदैमा अरू पनि कालो हुँदैन, सबैतिरको कालो हुनुहुन्छ त।
यो चाहिँ कसले भने कालो यो सो जुन
हाम्रो सुदूरको साथीहरू धेरै जसो, बाँकी सबैले धेरै जसो म सम्पूर्णलाई नमन के भन्छ सम्मान छ सम्पूर्णलाई, जो गर्नु हुँदैन उहाँलाई कसैलाई भनेन, जो भनिराख्नु भएको छ उहाँहरूलाई अनुरोध छ। त धेरै जसो पहाडी समुदायको साथीहरू हुनुहुन्छ जो कथित नेपाली भनाउँदा पनि धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो भन्नुभएको हो जुन हामीलाई मान्छे गन्दैनौँ, मान्छे एक मान्छेले अर्को जहाँसुकैको भए पनि हामीलाई के भन्छ उहाँलाई आदर गर्नुपर्छ नि। पानीपुरी को बेच्दैनन्? पहाडी समुदायको साथी बेच्दैनन्? फोहोर को टिप्दैन? पहाडी समुदायको टिप्दैन, मधेसको मात्र टिप्छ। अनि त्यसपछि चिया को बेच्छ? घरको बनाउँछ, सबैको बनाउँदैनन् भनेपछि सबै नराम्रो सरी के भन्छ तलो त भनेर जुन हामी एउटा क्याटेगोराइज गरेको छौँ त्यो केमा जहिले पनि मधेसै किन? मधेसको मान्छे सधैँ बिहारी कसरी भयो? जबकि नेपालभित्रको मान्छे हो त्यो बिहारी कसरी भयो? हाम्रो छुट्टै पहिचान छ नि। म नागरिकता वंशज नागरिकता बोकेको मान्छे, मलाई हिजो पनि भैया भनेर भन्दै थियो, मैले थर्काएँ, चुप्प गराएँ, त्यतिखेर शान्त भयो। यस्तो मानसिकता बनाइदिएको छ भन्दाखेरि भर्खरै पाइला टेक्न लागेको बच्चाहरू पनि फोहोर लिन आउनुहुन्छ नि।
जनकपुर कहाँ सोद्धा भन्दाखेरि इन्डियामा हो रे। यो हिजो हामीहरूले त्यहाँ अनुभव गरेको कुरा, एउटा भाइलाई भाइ जनकपुर कहाँ थाहा छ त इन्डियामा हो रे। अब त्यो भाइलाई कहाँबाट थाहा भयो कि जनकपुर इन्डियामा हो? एकचोटि विचार गर्नुहोस् त। जिस्काउन मतलब त्यो बच्चालाई, त्यो सानो भाइलाई कहाँबाट त्यस्तो कुरा आउँछन् होइन? अनि त्यसपछि अब गेम हो, जित हार भइन्छ होइन, तर त के भन्दै थियो जनकपुरलाई त 3 चोटि खेल्नुपर्छ अरे होइन। जस्तै अब खेल हो, हामी पनि टाइगर दाईलाई, दिपेन सिंह दाईलाई सम्मान गर्छौँ, सम्पाल दाईलाई सम्मान गर्छौँ, नेसनल टिम सबैलाई सम्मान गर्छौँ। तर उनीहरू जब हाम्रोमा आउँछ नि त के भन्छ, सुदूरपश्चिमले कर्णालीले जनकपुरलाई ठोकिदियो अरे। आज त्यतिसम्मको कसरी नारा लाग्यो होइन? यो भनेको खेल हो, खेललाई खेलको रूपले लिनुपर्छ, त्यसबाट नकारात्मक कुरा फैलाउनु भएन। आज तपाईँ पनि हेर्नुहुन्छ, सबभन्दा यदि लोकल खेलाडी र स्थानीय खेलाडी लिएर कोही टिम खेलिरहेको छ भने जनकपुर बोल्ट्स हो, तपाईँले पनि हेर्नु सक्नुहुन्छ। त्यहाँ अर्निको यादव होइन, धेरैजना छन्, अर्निको यादव, शेर मल्ल भयो सुदूरपश्चिमको, अनि धेरैजना छन् स्थानीय खेलाडी लिएर, जसले गर्दा अलि मिडल अर्डर हाम्रो विक पनि भएको छ होइन। तपाईँ नै भन्नु, यदि बलिया बलिया खेलाडी खेलाएर जितेको राम्रो कि स्थानीयलाई खेलाएर उसको प्रतिभालाई त्यो मौका दिने र राम्रो गराएको राम्रो होइन, जित हार आफ्नो ठाउँमा छस्, तर यसरी हेप्नु भनेको कदापि राम्रो हुँदैन, मान्य हुँदैन, स्वीकार्य हुँदैन। यसले एउटा नकारात्मक भावना फैलाउँछन्, जुन सम्बन्धित निकायहरूले होस्, यहाँको हरेकजनाले यो कुरामा हेर्नुपर्छ अनि त्यो गर्नुपर्छ। खेललाई सबैले सम्मान गर्नुपर्छन्, हामी सबै खेलका समर्थक हुन्, त्यहीबाट नकारात्मक भावना फैलाउनु भएन। जुन एउटा हेपिया प्रवृत्ति छन् हरेक कुरामा, आज पनि के हिजो त सुदूरपश्चिम, आज पनि कर्णाली गेममा त्यो भिआइपी स्पेसली जोनबाट एकदम कसेर नारा आउँदै थिए, सुदूरपश्चिमले जनकपुरलाई ठोक दिया, के हो यसको मतलब? के ठोक दिया? लास्टमा त आफै ठोकाएर अब लास्टमा नारा लगाउँदै जानु पर्यो, जनकपुरले हामीलाई ठोक दिया, हामीले त्यस्तो गरेनौँ। हिजो हार्दाखेरि पनि हामी ग्राउन्ड क्लिन गरेर गएका थियौँ, आज पनि लास्टसम्म ग्राउन्ड क्लिन गरेर आज पनि प्लेयरहरूसँग भेटेर सबैलाई भेटेर सबैसँग त्यो गरेर गयो। त्यो एउटा त्यो किसिमले
एकदम मजाको रमाइलो लाग्यो, इन्ट्रेस्टिङ, माइन्ड ब्लोइङ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै खुसी छु आज फाइनल।
अन्तिममा जसरी मन ढुकढुक ढुकढुक भइरह होला होइन, एज अ फ्यान होइन, के लागेको थियो त्यतिखेर जनकपुरले जित्छ भन्ने कस्तो थियो?
सुरुमा त एकदमै कन्फिडेन्ट, बिचमा अलिक कन्फिडेन्ट लो भयो, त्यसपछि पछि जिमी आउनुभयो, त्यसपछि एकदमै रन हान्नुभयो, त्यसपछि विश्वास भयो
आजको जनकपुरको हिरो जिम्मीलाई नि
एकदम। आज होइन, सधैँदेखि होइन।
आजको होइन जहिलेको पनि हिरो जिमी निसन नै हो। Jimmy Neesham one man army for Janakpur Bulls.
तर आशिष शेखलाई राम्रो गर्नु पर्यो, तर फाइनलमा सबै चल्नु पर्यो होइन, एउटा निसमको आशमा हुँदैन, सबै गर्नु पर्यो, चल्नु पर्यो होइन।
हाम्रो ओपनर एकदम मजाले चल्नु पर्यो के, कमसेकम 10 ओभरसम्म खेल्नु पर्यो ओपनरलाई।
हजुर,
जसरी अहिले हाम्रो जुन डोमेस्टिक प्लेयरहरू हुन्छ, हाम्रो देशको प्लेयरहरू हुन्छ, तिनीहरूले खासै राम्रोसँग चल्न सकिरहेका छैनन्, एज अ बलिङ ब्याटिङ केहीमा चल्न सकिरहेका छैनन्, खासमा के लाग्छ तपाईँलाई?
अहिले अब नयाँ नयाँ छ, अब नयाँ नयाँ बिस्तारै बिस्तारै यिनीहरू पनि मजबुत हुन्छ अनि पछि गएर फ्युचर नेपाल टिमसँग नेपालमा टिममा खेलेर राम्रो गर्छ, अरू अरू टिमलाई ध्वस्त गर्छ, पछि गएर एकदम राम्रो यो मजबुत बिस्तारै बिस्तारै कुनै पनि राम्रो हुन्छ नि, इम्प्रुभ हुन्छ। अहिले नयाँ नयाँ खेलाडी इन्टरनेसनल खेलाडीहरूसँग खेलिरहेछ, सिकिरहेछ, पछि गएर एकदम राम्रो हुन्छ। अनि अर्को नेक्स्ट इयर जनकपुर बोल्स अरू पनि राम्रो गर्छ।
अब फाइनल म्याच पनि सुदूरपश्चिमसँग छ, जो दुई म्याच चाहिँ सुदूरपश्चिमसँगै नराम्रोसँग हारिसकेको छ, के लाग्छ एज अ फ्यान चाहिँ अब फाइनल सुदूरपश्चिमसँग जनकपुरले कस्तो खेल्छ?
अब दुईचोटि अब लिग गेममा र एउटा क्वालिफायर वानमा, एउटा लिगमा र एउटा क्वालिफायर वानमा हामीले सुदूरपश्चिमसँग हारेछौँ। मान्छेले दुईपटक गल्ती गर्छ, तर तेस्रो पटकमा पक्कै पनि सुधार गरेर आउँछ र बलियो पनि आउँछ भनेर विश्वास छ र हामीले फाइनल पनि जित्छौँ।
होइन, उहाँले अब 100% उहाँले 100% इफोर्ट दिन्छ होइन, अब जो टिम भए पनि जित्नलाई नै खेल्छ होइन, तर त्यो दिन अब सबै हारको बदला हामी फाइनलमै लिउँला, अनि धेरै कुराहरू सबै चिजको बदला हामी फाइनलमा लिने, हामी बोल्ने काम गर्दैनौँ, हामी मतलब काम गर्ने गर्ने काम गर्छौँ होइन।
हामी।
तर त्यही दिन अब हरेक कुराको तपाईँलाई रिजल्ट त्यही दिन थाहा हुन्छ, तर जनकपुर बल जित्नु पर्यो। यो भाइ हाम्रो
बाबु कस्तो लाग्यो आजको गेम?
रमाइलो।
अहिले कुन प्लेयरसँग भेटेर आउनुभयो तपाईँ?
अनिल शाह
अनिल शाह।
अलि यो सिधा गर, यो
साइन हात भाँचे पनि माया गर्नुहुन्छ सबै नेपालीहरूलाई,
एकछिन, तर के अरे सुदूरपश्चिमको फ्यानहरूको व्यवहार चाहिँ भएन।
जनकपुरको सपोर्टलाई।
के गर्यो उहाँहरूले?
हिजो आएर हात हाल्न खोज्ने धेरै।
हात हाले पनि अनि नराम्रो बिहेभियर पनि
सधैँ
बोलाउँदाखेरि नि बोल्दैन।
होइन, अशब्द व्यवहार हुन्छ, तर केही छैन, हामी सबै चिजको बदला फाइनलमा लिन्छौँ।
सुदूरपश्चिमको एउटालाई बोलाउँदाखेरि सुदूरपश्चिमको एउटा क्रिकेटले बोलाउँदा हाम्रो यहाँ जनकपुरको अनिल दाईले बोलाउँदा यो अङ्कलहरूसँग हाम्रो दाईहरूसँग सबैसँग भेटियो। सुदूरपश्चिमको एउटा खेलाडीलाई बोलायो भने पुरै भाउ खोज्छ।
सुदूरपश्चिमको कुन खेलाडी मनपर्छ तपाईँलाई?
मलाई त एउटा नि मनपर्छ, एउटा टाइगर मनपर्छ।
टाइगर, मलाई चाहिँ टाइगर, टाइगर है, मलाई चाहिँ टाइगर। हजुर,
टाइगर नि त्यस्तो भाउ खोज्छ, खालि जनकपुरको भाउ नखोज्ने, हात मिलाउन आउने, सुदूरपश्चिमको न हेर्छ न के गर्छ।
भनेको के हो कि
यस्तो छ जनकपुरको सबै त्यस्तै हुन्छ,
बाबु आज अनिलको यो अटोग्राफ पनि लिएर आउनु भएको छ होइन, उहाँको अभाव चाहिँ कतिको महसुस गरिरहनु भएको छ खेलमा, किनभने पछिल्लो समय खेल खेलिरहनु भएको छैन,
हात ठिकै, हात चाँडै निको होस् भनेर फाइनल खेल्न चाहनुहुन्छ भनेर भनेको छु मैले।
फाइनल खेल्न सक्नुहुन्छ तपाईँको सम्भावना?
सक्दैनन्, खोइ आश छ, त्यही पनि हात चाँडै ठिक होस् भन्छु म।
बाबुलाई चाहिँ जनकपुरमा चाहिँ कुन कुन मनपर्छ खेलाडी?
मलाई त सबै मनपर्छ।
मेरो भनाइ के हो कि फर्स्ट म्याच जनकपुरले जित्नुभयो, फर्स्ट टिम क्वालिफाई गर्नुभयो। कहिले मेरो भनाइ के छ कि फर्स्ट म्याच पनि थियो त जनकपुरले जित्नुभयो, दर्ता गर्नुभयो, फर्स्ट क्वालिफायर जनकपुरले गरेको, आज पनि फाइनल जनकपुरै पुगेको भएको, फर्स्ट आइपिएल ट्रफी उठाउँछ र जनकपुरै उठाउँछ के।
मलाई त्यहीले मन पर्यो। अब हिजो त मलाई जनकपुर बोल्ट्सले कनायो रुलायो, म रोएर गयो, तर के भन्ने आज मलाई धेरै दिल खुसी गरिदियो के।
तर सुदूरपश्चिमको व्यवहार।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। हामी त प्योर के अरे होइन डाइभ फ्यान हो एउटा जनकपुर बोल्ट्सको, सधैँ जनकपुरको गेम हेर्न आउँछौँ।
यो ग्रुपलाई चाहिँ बोल्स आर्मी पनि भन्छ होइन, खासमा किन?
बोल्स फ्यामिली हो हजुर हो। अनि के भन्छ, पहिला सम्पूर्णलाई नमस्कार, म जयकृष्ण महतो र यहाँ मलाई पनि आज अनिल दाइले सिग्नेचर गरिदिनु भएको छ।
मलाई पनि यहाँ यता पनि।
वाह। र अर्को कुरा के छ भन्दाखेरि।